के गरे के भाइ, यो बाटो बिचमा यसरी फोहोर फाल्नु चाहिँ गलत काम हो है। अब उनीहरूले त ल्याएर फालिदिए, यहाँ छेउछेउमा बारी हुने अथवा घर हुनेहरूलाई कति असर पर्छ भन्ने कुरै थाहा हुँदैन। थु, राति राति आएर यो तोरीको साग चोर्नु मजा आउँथ्यो। साथीहरू, बच्चा भएपछि बच्चालाई कपडा किन्दा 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 हैरान।
कंगाल।
ला खप्पै हान्थ्यो।
ऊ मासु।
मासु भएपछि त झिँगा छिर्दा पनि केही नि हुँदैन। बच्चा नभइन्जेल आमा बाउ पुरा हाइफाईमा होइन, जे लाउनु मन लाग्छ जे खानु मन लाग्छ आनन्द घुमफिर। बच्चा भएपछि बाउ आमा रित्तिन्छ, के भन्छ नङ्गिँदो रहेछ। मलाई बल्ल थाहा पाएँ। बच्चाको लागि म रित्तिनुपर्छ भने रित्तिन तयार छु। वा वा ताली बजा।
वा वा वा।
युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोस्, खतरा खतरा अरू भिडियोहरू पनि हेर्न पाइन्छ। सब्सक्राइब गर्न नभुल्नु होला है। हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई हाम्रो अर्को नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, अनि हामी पनि एकदमै सन्चै छु। रुगा लाग्न लाग्यो, नाक पनि धो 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 भने यार।
मेरो झन् रुगा लाएर।
अनि होइन यार, तोरी फुलेर दामी देखिरहेछ है।
ऊ त्यो हेर्नु न कस्तो दामी देख्यो।
तोरी बारीमा बसेर ट्वाक्क फोटो खिच्न पाए पो आनन्द हुन्थ्यो। हामी चाहिँ अहिले हाट बजार जाँदैछौँ धेरै दिनपछि। कुन कुन बार लाग्छ अरे?
हाट बजार आइतबार र बिहिबार।
पहिला हाम्रो यहीँनिर कतानिर त उतानिर थियो, अनि यहाँनिर हाम्रो धेरै त्योहरू थिएन नि त है, बिच एरियामा पर्दैन नि त है, अनि मान्छेहरू अलिक टाढा भएर आउँदैन, अनि त्यसैले उता अलि उता उतापट्टि सरेको नि त।
ऊ त्यहाँनिर त्यहाँको भिड हुन्छ।
अनि हामीहरू आज चाहिँ जाँदैछौँ धेरै पछि धेरै पछि। के गर्न भन्दा घुम्न हो, खाने औकात छैन, कपडा किन्ने औकात छैन, केही किन्ने, त्यही हो।
अलिकति खाने औकात त छ कि।
यसो घुम्न, जेरी सेरी खाना जान लाग्यो।
चटपट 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 त छुट्याउने कुरै भएन नि।
अनि दामी देखेको छ यहाँ तोरीबारी। वाउ वाउ भएको छ, वाउ भएको छ। यहाँ चाहिँ खतरा घोल थियो पहिला पहिला चाहिँ, अहिले चाहिँ पुरेर सम्म जस्तै बनाएको, तर सानो घोल बनाएको है। पहिला त खतरा घोल थियो, अब डर लाग्दो। त्यही हो, हामी अब जाँदैछौँ है त। बाई बाई, है बाई होइन, अब भिडियो कन्टिन्यू हुन्छ, हेर्दै गर्नु होला है त। हेर्नु खतरा भ्यू, अनि त्यही माथि के भन्छ यसलाई, तोरी, धन्नै कोदो भन्न लाग्यो।
फुलेर
तोरी फुल्यो बारीमा लरीलै, धानको बाला, ए धानै छैन यार, ऊ माथि माथि छ माथि।
कोदोवाला।
कोदोको बाला फुल्यो लरीलै भा, दामी खुसुक्क देखिन्छ कि। सन, यसलाई के भन्छ,
घाम।
सन।
सन। सन पनि दामी थियो है।
दामी देखेको छ, दामी। यता हाम्रो बहिनी हेर्नु नि भइसक्यो, कुन दिन बे भोज खान बोलाउँछु तपाईँहरू सबलाई। के गरे के भाइ, यो बाटो बिचमा यसरी फोहोर फाल्नु चाहिँ गलत काम हो है। आम्मा अलिअलि फोहोर छ नि, के गरेको के यस्तो, अलिकति फोहोर ठिक ठाउँमा फाल्नुपर्छ भन्ने मान्छेको माइन्डमै छैन कि, जहाँ पाइदिए ल्यायो फात्त फालिदियो।
अस्ति गाउँमा यसो
अब उनीहरूले त ल्याएर फालिदिए, यहाँ छेउछेउमा बारी हुने अथवा घर हुनेहरूलाई कति असर पर्छ भन्ने कुरै थाहा हुँदैन। थु, गु भरेको दिमागहरू। अनि त्यही हो, हाट बजारमा चाहिँ किन जान थालेको भन्दाखेरि त्यसै त हिँड्नु त भएन, छोरो छोडी छोडी त्यो छोरोलाई अलिकति अब त जाडो महिना, लास्टै जाडो महिना आइसक्यो। अस्ति किन्न त किनेको हो, तर पनि फेरि अलि फेर्नुलाई भएन। अनि मैले अस्ति छोरोलाई बिरामी भएर लिएर आएको थिएँ, अलि हतारमा एउटा मात्रै हाल्न बिर्सेछु, अरू माथि लाउने एउटा हाइनेकलाई हाल्न बिर्सेछु। अब फेरि त्यो हाइनेकहरू एउटा जस्तो अलि बाक्लो जस्तो कपडाहरू
फेला पारेर लैजान्छ।
लिन जाउँ भनेर जाँदैछु म चाहिँ। बिना कारण त कहाँ हिँड्छु र, जताततै तोरीको फुल देखेर मनै हरारा भइसक्यो। अनि त्यही हो, त्यही भएर जान लागेको। अब हेरौँ के के किन्छु। ए मान्छेहरू अलिकति फोहोर व्यवस्थापन चाहिँ गरौँ है भन्नुपर्छ। अब राति राति आएर यो तोरीको साग चोर्नु मजा आउँथ्यो होला, तर फुलिसक्यो रहेछ। के गर्नु, यस्तै छ साथीहरू।
फुलेर त
ल त अहिले कन्टिन्यू हुन्छ, हेर्दै गर्नु होला है त। अहिले हामी चाहिँ आइपुगिसक्यौँ हाट बजार।
मासु है मासु, गाडी मात्रै देख्छु त। यहाँनिर छ हाट बजार। हेलो एभ्रिवान, थुक्क हाम्रो बुद्धि। अनि हामीहरूले चाहिँ त्यहाँ देखाउन पाइन, किन? किनकि मोबाइल झिक्नै पाइन,
बिजी।
अलिकति बिजी भएँ।
बिजी नि।
कस्तो दिमागै यस्तै हो कि यस्तै हो। अलिकति भ्लग बनाउन पर्फेक्ट नभएपछि अक्कल मन्थ हुन्छ कि दिमाग होइन। यो बेला यसरी भ्लग बनाउनुपर्छ भन्ने कुरा नभएपछि यस्तै हो। त्यही पनि मलाई त कस्तो लाज लाग्छ कि मान्छे धेरै हुने बेलामा ठाउँमा भिडियो बनाउनु लाज लाग्छ। अबदेखि म ट्राई गर्छु धेरै मान्छे हुने ठाउँमा पनि बोल्ने कोसिस गर्छु। रे के अझ ए यो चाहिँ के के होला त आम्मा, फेरि यहाँ त फेरि मासु छ नि, फेरि मासु।
मासु भूत।
अनि मासु नि लिएर आएँ, पुन्टेलाई नाना लिएर आएँ, मलाई खाने कुला लिएर आएँ। अनि छेउ हामी चाहिँ हिँडेको। अब के हेरेको यार यो मान्छेले मलाई चिन्नुहुन्छ तपाईँ मलाई?
ब्लगर भनेर होला नि।
ब्ल्यागर चिन्नुहुन्न, तर तपाईँले मलाई घुरी घुरी हेर्नु भइरहेको छ। किन? किनकि म
एक्लै।
सनसेट त गयो, कहाँ पो हरायो सनसेट त, ऊ माथि पुगेछ।
डुबिसक्यो अब। डुबेर त सनसेट त कहाँ।
साथीहरू, बच्चा भएपछि बच्चालाई कपडा किन्दा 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 हैरान।
कङ्गाल।
अब पहिला पहिला ल बच्चा नहुँदा चाहिँ होइन पुरा हामी मलाई के जस्तो भन्छ त्यस्तै लाउन किनिदिन्थ्यो।
हेर्नु पनि पाउँथ्यो।
अनि होइन जाडो महिना आयो ल अब जाडोको कपडा भन्ने हुन्थ्यो, गर्मी महिना आयो ल गर्मी हुन्छ अब शीतल शीतल कपडा भन्ने हुन्थ्यो। तर अहिले भनौँ भने जहिले बजार जाऊ जहाँ जाऊ बच्चालाई किन, सुरुमा प्राथमिकता बच्चालाई आउँछ।
अहिलेको युगमा
अनि के भएको म अब त मेरो पालो गएँ साथीहरू, म अब फाल्टु भएँ। कति थुक आउँछ यार, म अब गएँ है, अब त मेरो पालो गयो, अब बच्चाको पालो। फेरि अब बच्चालाई पनि त जोगाउनु पर्यो नि त होइन। अब अरूको बच्चाहरूको भन्दा कम राख्नु भएन, अरूको बच्चाहरूले राम्रो राम्रो लाउँदा उनीहरूलाई पनि आफ्नो बच्चालाई पनि दिनु मन लाग्छ नि त होइन। अनि त्यही हो, दिनै पर्यो। अरूको राम्रो राम्रो लाउँदा आफ्नो बच्चालाई आफूसँग भएदेखि दिन त कसलाई मन लाग्दैन र होइन। त्यही भएर पनि किनिदिन्छु म त। हे अब चिसो लाग्दैछ, चिसोबाट बचाउनु के गर्ने के गर्ने छ। मलाई चाहिँ फेरि बाक्लो बाक्लो कपडै भेट्दैन, के हो यो होइन। अस्ति अनलाइनमा सोधेको एउटा पुरा यहाँदेखि त माथिदेखि हुन्छ नि तल त्यो खुट्टा त्यो ब्ल्याङ्केट टाइपको राति सुत लाएर सुताउँदा नि बच्चाहरूले कपडा फाल्छ नि त।
मैले के गर्छु भने त नआउँदैन रहेछ।
अनि हात गोले यार सामान त यसरी त्यो क्यामेराम्यान आजको त्यो हात आउँछ क्या सामान योले। ए राम्रो हा
कालो।
कालो हो अलि यता आइज नि त।
अलिअलि हो, नजिक नजिक भयो भने त खतरा आउँछ।
अनुहार मात्र आयो होला होइन।
अँ।
आजको क्यामेराम्यान हाम्रो बहिनी। अनि कुरा कहाँ पुगिरहेको थियो बिर्सेको यार। ला खप्पै हान्थ्यो
ऊ मासु।
मासु भएपछि त झिँगा छिर्दा पनि केही नि हुँदैन क्या आम्मामामा। अनि अनलाइनमा सोधेको होइन मैले, यहाँ माथिदेखि त्यो के पो भन्थ्यो त्यसलाई के ऱ्याङ होइन, त्यो बच्चाहरू कपडा फाल्छ नि सुत्दाखेरि, अनि त्यो बच्चाहरू कपडा ओढाउन मान्दैन, अनि त्यस्तै त्यो लगाएर पुरा सुताइदिने एउटा दामी देखेको थिएँ होइन। अनि मैले अनलाइन पुरा सोधेको 4000। म त ठाडे, म त ढले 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 भएको धन्दै। अब के भन्दा यस्तै छ, बरु 4000को त कति कति एक बोरा नै आउँछ होला मेरो लागि त।
सस्तो मस्तोमा।
सस्तो मस्तो बरु छानी छानी लगाऊँ, सस्तो मस्तो लगाऊँ। त्यो 4000मा एकचोटि किन्यो, अब यो जाडोभरलाई त हो नि, त्यो पछि त कता के सानो भइहाल्छ, फेरि फेरि युज गरौँ भने होइन, गाह्रो छ। त्यही भएर पनि हामी त्यस्तो महँगो अफोर्ड गर्न सक्दैन, अफोर्ड गर्न सक्दैनौँ। सस्तो मस्तो यस्तै हो, 100 रुपियाँको नि 200 रुपियाँको यस्तै लगाइन्छ, रमाइन्छ होइन, ठिक छ, यस्तै हो। आफ्नो औकात घाँटी हेरेर हड्डी निल्नुपर्छ, नत्र पड्केर ढिढी ढिढी भएर मर्न नि सक्छ। सो त्यही हो। कति थुक आयो यार।
क्यामराम्यान झ्याडीतिर गयो।
क्यामेराम्यान झाडीतिर गइरहेको अरे। अब के गर्नु, अलिकति आइदिनु राम्रो बाटोमा।
अनि राम्रो बाटोमा दुईजना अटाउँदैन अनि।
क्या गरौँ मे, हल्ला गर्दै हिँड्नु पाएछ।
गाडीमा अनि यस्तो हिँड्दै
के गर्नु, बच्चा मम्मीलाई छोडेको छु, हल्ला गरेको छ।
हल्ला गरेको छ बाटोतिर।
आजभोलि त कति छिटो छिटै रात पर्ने क्या है,
अँ फेरि
बिहान पनि फेरि
रात चाहिँ फेरि कहिले नि बिहान होला जस्तो लाग्छ।
तँलाई त्यस्तो लाग्छ। म त भाइ, म त छोराले नउठाउने भए म दिनको 12 बजीसम्म सुतिरहन्थेँ होला।
होइन, आजभोलि दिन छोटो छ नि त।
तर ठिक छ होइन, राम्रो ठिकै भइरहेछ। बच्चा बिमार भएको नि रातभरि रुने त्यस्तो भएको थियो नि त। अस्ति मैले भिडियो पनि बनाएको थिएँ माथिबाट आउँदा। अनि अहिले चाहिँ हत्तै कम भए, राति चाहिँ त्यसरी रुँदैन होइन। अहिले चाहिँ के छ भने रुगाले भेटेको छ नि त, पुरा यस्तो त्यो खकार जम्छ कि यो उसमा, अनि त्यही भएर स्याहा स्याहा अलिकति उस भएको छ, चिसोले भेटेको छ कि छोरालाई चाहिँ, अनि नाक फुन्ने त्यस्तो भइरहेछ अहिले चाहिँ। तर त्यस्तो बिना पहिलाको जस्तो अस्ति न जस्तो रातभरि रुने दुधै नखाने त्यस्तो चाहिँ छैन, अहिले कम भएको छ। अनि खुसीको कुरा हो। अब अलिकति त केही न केहीले पनि हुन्छ कि यस्तो सानो सानो बच्चाहरूलाई अलिकति हुन्छ नि भूत प्रेत, कतिलाई विश्वासै नलाग्ला, तर त्यस्तो पनि लाग्ने हुन्छ नि त। त्यही भएर पनि मैले झाँक्रीहरू लगाएको। यहाँ म आएर बेलुका झाँक्री लगाएँ, बच्चा आनन्दले सुत्यो कि आनन्दले।
म नि सुत्न पायो नि।
अनि म त बच्चा सुतेपछि त यसै पनि सुत्न पाइयो। अनि बच्चा त है राति दुईचोटि दुध खान उठाएँ मैले, अनि त्यति भएपछि आनन्दले सुत्यो कि यति आनन्दले कि पुरा रातभरि छटपटिने मान्छे, दुधै नखाएर रुने मान्छे एकदमै राम्रो भएको छ। त्यही हो। अब रुगा खोकी अनि अलिकति खोकिरहेछ कि ऊ, रुगा नै त्यस्तो के कुनै कस्तो खोकी खोक्छ नि त ठुलो मान्छेहरूलाई पनि बेसरी खोक्ने खाले रुगा रहेछ। अनि त्यही भइरहेछ अहिले चाहिँ। अनि म पनि अब बच्चालाई अलिकति त्यो रुगा खोकीहरू अलिकति कम बनाएर घर जाने भनेर बसिरहेको छु। अब हेरौँ न, पुरै सन्चो बनाएर जाउँ न, फेरि यसरी जाने बित्तिकै केही आपत परिहाल्यो भने हिँडिराख्नुपर्छ क्या। त्यही भएर म चाहिँ यहीँ बसिरहेको छु। घरमा पनि त्यस्तै छ, लथालिङ्ग, अब कोदोहरू पाकेर उस भइरहेछ। अब हुन त आमा हुनुहुन्छ, अब बिचरा बुढी मान्छे कति नै कतातिर भ्याउँ, त्यस्तै छ। के गर्नु त, उहाँ गएर पनि यसरी हिँड्नु परिहाल्यो भने त अब बच्चालाई हेर्नै पर्यो। बच्चालाई त्यसरी रुवाई रुवाई त छोडेर हिँड्न त मिल्दैन, जसरी पनि बच्चासँगै यहाँ पनि त्यही भएर पनि बसिरहेको छु म, अलि राम्रो सन्चो बनाएर लान्छु भनेर। अब एक दुई दिन हेरौँ, अनि त्यो पछि चाहिँ म घरतिर लाग्ने छु साथीहरू। धेरै बरबराएँ क्या म त, हत्तेरिका। अब चाहिँ म भिडियो एन्ड गर्छु। अनि यो चाहिँ दुईवटा ह्यानिक हो बच्चालाई, अनि भोटो न्यानो खाले भोटो किन्यौँ, यो भोटो लाउने अनि हाइनिक लाउने त्यस्तै छ होइन, न्यानो खाले। अनि मोजाहरू किन्यौँ। बच्चा नभइन्जेल आमा बाउ पुरा हाइफाईमा होइन, जे लाउनु मन लाग्छ जे खानु मन लाग्छ आनन्द घुमफिर। बच्चा भएपछि बाउ आमा रित्तिन्छ, के भन्छ नङ्गिँदो रहेछ। मलाई बल्ल थाहा पाएँ। तर के गर्नु, बच्चाको लागि म रित्तिनुपर्छ भने रित्तिन तयार छु। वा वा ताली बजा।
वाह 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 वाह, क्या बात है
त्यही त हो नि, आफ्नो बच्चाको लागि जे गर्न पनि तयार, रित्तिन त के भिख माग्न समेत तयार छु।
यार। बच्चाको लागि ज्यान फालिदिन्छु जा।
आफ्नो बच्चा हो, मुटुको टुक्रा हो बच्चा भनेको, त्यही हो। सो म केही भन्दिनँ, खा बुझ्नुहुन्छ सबैले।
एउटै आन्ध्र।
मासु लिएर जाँदा नि फेरि यस्तो खुसी भयो होइन, मासु देख्दा त गद गद गद, ओहो अर्कै दुनियाँमा छ जस्तो भइरहेको छ। त्यही हो। सो सबैजनालाई बाई बाई, अब अर्को भिडियोमा भेटौँला। अनि हाम्रो युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है त। Bye bye.